ओके, हाम्रो प्रार्थनाको जर्नीभित्र हामी अर्को एउटा इन्सपिरेसनलाई आज बिहानी प्रेरित 6 अध्यायबाट हेर्नेछौँ। प्रेरित 6 अध्यायको 1 देखि 4 सम्म यसले लेखिएको छ, अब ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दिनहुँको सेवामा तिनीहरूका विधवाहरूको वास्ता राखिएको थिएन। तब बाह्रैले चेलाहरूका समूहलाई तिनीहरूका बोलाएर भने, परमेश्वरको वचन छोडेर मेच टेबलहरूको सेवा गर्न हामीलाई ठिक हुँदैन। यसकारण ए भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र नाउँ चलेका 7 जना मानिस छान, जसलाई हामी यी काममा नियुक्त गरौँ। चारले भन्छ, तर हामी भने प्रार्थना र प्रचारको काममा सम्पूर्ण समय दिनेछौँ। है, यो घटना एउटा फेमस घटना हो। अनि जब परमेश्वरको काम बढ्दै गयो सुरुको मण्डलीमा, यो घटनाबाट एउटा कुरा पनि बुझ्नुपर्छ। जब कुनै पनि कुराको वृद्धि हुन्छ, त्यसले समस्या लिएर आउँछ। अङ्ग्रेजीमा यसरी भन्छ, ग्रोथ ब्रिङ्स प्रब्लम। है, वृद्धिले समस्या लिएर आउँछ। यो लिडरसिप प्रिन्सिपल हो। कुनै पनि कुरा, जस्तै यही प्रेरितको I think 4:34 हेऱ्यो भने, 4को I think 34 हेऱ्यो भने के भन्छ भने, हेर्नुभयो, किनभने तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो। There was no problem, no need, no लडाइँ, नो फाइट हो, किनकि सबै कुराको खाँचो के भएको थियो? पुरा भइरहेको थियो। मान्छे कम्ती थियो। तर अचानक हामीले 5:14 हेऱ्यो भने के भन्छ? 5:14 हेऱ्यो भने औ विश्वास गर्नेहरू झन् बढ्ता गरी प्रभुमा के हुन थाल्यो? थपिन लाग्यो। हो, लोग्ने मानिस, स्वास्नी मानिस दुवैको भिड। यस कारणले गर्दा 6 पदमा आइपुग्दा जब वृद्धि भयो के देखा पर्यो अरे? के देखा पर्यो? समस्या देखा पर्यो। कुनै पनि इन्स्टिट्युसन, कुनै पनि चर्च, कुनै पनि सेवकाई, कुनै पनि परिवारले जहिले पनि एउटा कुरा बुझ्नुपर्छ, वृद्धि हुनु एकदम ब्युटिफुल कुरा हुनैपर्छ, but growth always brings problems. अनि जतिजनाले यो मेसेज जुन अवस्थामा सुन्दै हुनुहुन्छ, तपाईँ वृद्धिको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने एउटा कुरा बुझ्नुहोस्, इभन परिवारमै पनि होइन, एक्लै हुँदाको अवस्था बिहा गरेपछि वृद्धि हो, मतलब एउटा खाँचो सुरु हुन्छ, अनि बिहा गरेपछि बच्चा हुन्छ, अनि बच्चा भएपछि झन् समस्या भनेको अब त्यसो डरलाग्दो समस्या भनेको होइन, तर एउटा कुरा बुझ्नुपर्छ कि वृद्धि हुँदै गएपछि खाँचोहरू बढ्दै जान्छ। र यहाँ पनि एउटा लडाइँ भयो है, यहाँनिर दुई प्रकारको बिलिभर्सहरू, दुई प्रकारको चेलाहरू बनिन थाल्यो। एउटा यहुदी कल्चरमा हुर्केको, अर्को चाहिँ के भनेको छ, ग्रिक यहुदीहरू। उनीहरू यहुदी हो तर उनीहरू ग्रिक भाषा बोल्ने। अनि दुईजनाको बिचमा क्लास हुन थाल्यो अनि लडाइँ हुन थाल्यो। हाम्रो विधवाहरूले हेल्प पाएन, खानु पाएन, होइन, राम्रो ट्रिटमेन्ट भएन भन्ने कुराहरू भइसकेपछि 12 जना प्रेरितहरूले के गरेका छन्, एउटा मिटिङ कल गरेर ब्युटिफुल कुरा भनेका छन्। यो इतिहासको लागि सबैभन्दा एउटा टर्निङ पोइन्ट, एउटा लिडर्सको लागि, एउटा अगुवाको लागि, एउटा परमेश्वरको सेवकको लागि एउटा टर्निङ पोइन्ट के हो भने, यहाँनिर यहाँ थुप्रो कुरा सिक्छौँ हामी। म्यानेजमेन्ट स्किल पनि छ है, तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा उनीहरूले के भनेर चाहिँ म्यानेजमेन्ट सुरु गरेका छन्। हामी चाहिँ दुईटा काममा लाग्छौँ, के के भनेको छ, प्रार्थना र प्रचारको काममा लाग्छौँ। सो उनीहरूको जीवनमा हेऱ्यो भने prayer was their top priority. प्रार्थना उनीहरूको लागि सबैभन्दा ठुलो priority and let me call passion, उनीहरूको जीवनको सबैभन्दा ठुलो प्यासन भयो प्रार्थना। अनि हेर्दै गयो भने आज बिहान हामी के सिक्दैछौँ बेसिकली भन्दा, प्रार्थना गर्न नदिने केही बाधाहरू हुन्छन् हाम्रो जीवनमा। तीमध्ये यहाँ पनि हेऱ्यौँ भने सबैभन्दा पहिलो बाधा चाहिँ के रहेछ? खानेकुरै रहेछ है। हाम्रो घरमा हाम्रो दिदीबहिनीहरू किन प्रार्थनामा टाइम बिताउन पाउँदैनन् भन्दा चाहिँ भात पकाउनु पर्छ, नानीको खाजा है, बुढालाई खाजा, कुनै के खाना, बेलुकाको खाना, दिउँसोको खाना, बिहानको खाना है। अनि फेरि बाउहरू किन प्रार्थना गर्नु पर्दैन भन्दा पाउँदैन भन्दा फेरि कमाउनु जानुपर्छ, परिवारलाई के गर्नु पर्यो? खुवाउनै पर्यो। कुरा त लास्टमा त्यही आउँछ है। परिवारलाई न मैले कमाएन भने कसले खुवाउँछ, कसले ल्याउँछ? अनि यसरी हेऱ्यो भने एउटा पुस्ता नै है, एउटा जेनेरेसन नै खानुमा जान्छ। त्यसपछि छोराछोरी है पढ्नै पर्यो, अहिलेको जमानामा नपढेर कहाँ हुन्छ है। अनि पढाइको कारणले गर्दा उनीहरूले परमेश्वरको भ्यालुलाई गुमाइ पठाएका छन्, परमेश्वरको महत्त्वलाई गुमाइ पठाएको। म अस्तिको दिन एकजनासँग बात मार्दै थिएँ, अनि अहिले उहाँहरूको फ्यामिलीमा एउटा नानी एकदमै ठुलो प्रब्लममा छ, एकदमै ठुलो प्रब्लममा। तिनजना नानीहरूमध्ये एउटा नानी एकदमै ठुलो प्रब्लममा किन छ भने उनको बाबु सेवक हो, आमा सेविका हो, तर नानीले प्रार्थना गर्नु त कुरै आएन, तर is there God, परमेश्वर छ भन्ने खालको प्रश्न गर्दैछ। अनि त्यो प्रश्नले सारा परिवारलाई गाह्रो भइरहेछ। किनभने अनि मैले उसको हिस्ट्रीलाई ट्र्याक गरेँ भने तिम्रो छोरी या तिम्रो बहिनी लाई तिमीहरूले परमेश्वरको कुरा भन्दा बढी पढ्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरा माइन्डमा हालिदिएकोले आज उनी परमेश्वरदेखि बाहिर भयो। उनीहरूले त्यो कुरोलाई एक्सेप्ट गरे, तर दुःखको कुरा ढिलो भइसक्यो, ढिलो भइसक्यो। अब त्यो नानी अहिले लाग्छ 25-26 वर्ष पुग्दै होला। अब उसको जीवन अगाडि के हुन्छ थाहा छैन। अब परमेश्वरले नै चेन्ज गर्नुभयो भने मात्रै उसलाई, नत्र भए उसको बाबामा उसको फ्यामिलीको चाहिँ कुनै पनि चर्चको अब रोल हुनेवाला छैन। किनभने चर्च त ऊ जाँदै जाँदैन, उसको लागि चर्च त बोरिङ प्लेस हो है। चर्चमा लेक्चर हुँदैन नि त, चर्चमा फिलोसफीको कुरा हुँदैन, चर्चमा सामान्य बुढो बाउले बुढो बाजेले होइन परमेश्वरको वचन बोल्छ होला, उसलाई अल्छी लाग्छ। अब सबै चर्च भाइब्रेन्ट नहोला, सबै चर्चमा होइन मोडर्न ग्याजेट्सहरूसँग सेवाकाई नहोला, तर म तपाईँलाई भन्छु चर्च चर्च हो। हामीले हाम्रो स्थानीय मण्डलीलाई जहिले पनि माया गर्नुपर्छ। आमेन। र मैले भन्न खोजेको कुरा, प्रार्थना हाम्रो प्रेयर लाइफलाई, अब प्रेयर लाइफ भनौँ या क्रिस्चियन लाइफ भनौँ है, यसलाई बाधा दिने कुराहरू, खाने कुरा, पढ्ने कुरा है, कमाउने कुरा ले अन्तमा नानीहरूलाई मैले जहिले पनि भन्छु 4-14 होइन, 4 देखि 14 वर्ष नानीको जीवनमा जे हालिदियो उसले जीवनभरि त्यही कुरा बजाउँछ, त्यही कुरा प्ले हुन्छ उसको लाइफमा। र आज पनि धेरै पेरेन्ट्सहरूले गर्ने गल्तीमध्ये चाहिँ एउटा के हो भने तिम्रो पहिलो काम चाहिँ के हो? पढ्नु हो भन्ने कुरा सिकाउँछौँ हामी। बिल्कुल होइन। पहिलो काम नानी स्कुल जानु होइन, पहिलो काम नानीले स्कुलमा राम्रो रिजल्ट ल्याउनु होइन। मैले मेरो दुइटै छोरीलाई रिजल्टको लागि, पर्सेन्टेजको लागि कहिले प्रेसर गरिनँ। अनि मेरो दुइटै छोरीले जिन्दगीमा कहिले पनि फेल भएन, फेल चाहिँ भएन उनीहरू कहिले पनि। कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू भयो होला, but they never failed. And आजसम्म पनि उनीहरूलाई पढ भनेर गाली गर्नु पर्दैन, बरु कहिलेकाहीँ नपढ भनेर गाली गर्नुपर्छ, धेरै भयो भनेर। यो किन भन्दा हामीले उनीहरूको जीवनमा पहिलो कुरालाई प्रायोरिटाइज गऱ्यौँ। पहिलो कुरा परमेश्वर। हामीले बाइबलमै हेरेका छौँ, in the beginning God created. बाइबलको पहिलो चारवटा शब्द नै के छ? In the बिगिनिङ गड, इङ्ग्लिसमा सुरुमा, आदिमा परमेश्वर। भने पछाडि अब परमेश्वरलाई महत्त्व दिने मान्छेले फेरि पनि यहाँ सिक्नुपर्ने कुरा के रहेछ? प्रार्थनालाई महत्त्व दिन्छ। म तपाईँलाई फेरि पनि के सिकाउँछु भने शत्रु अथवा शैतान अथवा दुष्ट चाहिँ कोसँग डराउँछ? दुष्ट चाहिँ केवल प्रार्थना गर्ने व्यक्तिसँग डराउँछ। अङ्ग्रेजीमा भन्छ डेभिल ड्रेड्स प्रेयर भन्छ क्या। डेभिल ड्रेड्स प्रेयर भनेको चाहिँ दुष्ट प्रार्थनासँग डराउँछ। यस कारणले उसले सकेसम्म बिलिभरलाई, विश्वासीलाई प्रार्थना नगरोस् भन्ने वातावरण सृजना गरिदिन्छ। कि त उसलाई पापमा, त्यो त सजिलो भएको, कोही पापमा अल्झ्यो, व्यभिचारमा लड्यो, गाँजा भाङ धतुरा सिगरेट बेडी जहाँ रक्सीमा गयो भने त उसले प्रार्थना गर्ने कुरै आएन, किन ऊभित्र एउटा के हुन्छ, गिल्ट हुन्छ, मैले पाप गरेको छु, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न, झन् ऊ बर्बाद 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 हुँदै जान्छ। नम्बर 1। नम्बर 2, यदि दुष्टले, ध्यान दिएर सुन्ने सबले, यदि दुष्टले हामीलाई नराम्रो कुरामा लडाउनु सकेन भने राम्रो कुरामा लडाउँछ। म के भन्दैछु ध्यान दिने, दुष्टले नराम्रो कुरामा लडाउनु सकेन भने कस्तो कुरामा? राम्रो कुरामा, गुड कुरामा लडाउँछ। भात पकाऊ, लुगा धुवा, हेर त घर मैला छ, हेर त पैसा कमाउनु पर्छ, हेर त नोकरी गर्नुपर्छ, हेर त अब पढ्नुपर्छ, प्रार्थना त भइहाल्छ नि जिन्दगीभरि हो नि। हाम्रो नानीहरूलाई प्रार्थनामा राख्दैनौँ, नानीहरूलाई प्रेयर सिकाउँदैनौँ भने हामी के गर्दैछौँ? अस्तिको दुईवटा सिरिज अनुसार हो भने हामी उनीहरूको जीवनको अक्सिजन लाइनलाई के गर्दैछौँ? काट्दैछौँ। राम्रो हुँदैन उनीहरूको लाइफ। म फेरि पनि भन्छु, क्रिस्चियन फ्यामिलीको हरेक परिस्थितिमा प्रार्थना नै पहिलो प्राथमिकता हुनुपर्छ। पहिलो प्राथमिकता जीवनमा प्रार्थना हुनुपर्छ। अनि प्रार्थना दुई प्रकारको हुन्छ, मैले तपाईँलाई अस्ति भने, पर्सनल प्रेयर, तर त्योभन्दा बढी कर्पोरेट प्रेयर, यानि कि सामूहिक प्रार्थना। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। त्यस कारणले गर्दा अन्तमा एउटा खण्ड तपाईँलाई एन्करेज गर्न चाहन्छु। भजनसङ्ग्रह 109लाई आज बिहान हामी हेर्नेछौँ। यस्तो मिठो प्रकारले प्रभुको दास दाउदले त्यहाँनिर प्रेयरको बारेमा बताएको छ। 109, 109को 4लाई जब हामी हेर्छौँ नि, दाउदले के भनेको छ पढ्नुहोस् त कसैले। भजन सङ्ग्रह 109को 4, 109:4।
किनभने मेरो प्रेमको साटो तिनीहरू मेरा विरोधी भएका छन्,
किनभने मेरो प्रेमको साटो मैले उनीहरूलाई प्रेम गरेँ, तर तिनीहरू मेरो विरोधी भएका छन्, आफ्नै मान्छेहरू विरोधी भएका छन्।
तर म त प्रार्थना गरिरहन्छु।
वाउ, तर म त प्रार्थना गरिरहन्छु। यो डिटर्मिनेसन हरेक व्यक्तिमा आउने हो भने नि ऊ कहिले पनि हार्दैन। तर म त प्रार्थना गरिरहन्छु। मैले मेरो बाइबलमा यसलाई मजाले दाग लगाएर राखेको, तर म त प्रार्थना गरिरहन्छु। मलाई प्रार्थनाले फरक बनाउँछ। आमेन। मेरो जीवनलाई प्रार्थनाले फरक बनाउँछ। प्रिय मित्रहरू, म त सबैले भन्नुहोस् त, म त प्रार्थना गरिरहन्छु। यहाँ के भन्दैछु भने मैले माया गरेको मान्छेहरू, मैले प्रेम गरेको, तर मेरो विरोधी भयो। प्रेमको सट्टा प्रेम दिएन उनीहरूले मलाई, मायाको सट्टा माया दिएन। अब के गर्ने त? म उनीहरूको विरुद्धमा बोलेर बस्दिनँ। उनीहरूलाई सरापेर, हामी त फेरि अलिकति रिस उठ्यो भने त आमामा खैरो खनेर के चाहिँ सम्झेको त्यसले चाहिँ मलाई गर्नु चाहिँ के खोजेको खासमा, आमामामामामामा, यति तमाम ल्याङ्ग्वेजहरू बाहिर आउँछ। तर दाउदले मिठो कुरा भनेको छ, प्रेमको बदला प्रेम पाइनँ मैले, अनि मैले त राम्रो पो गरेको त हौ। तर उसले भन्छ म त प्रार्थना गरिरहन्छु। म जिन्दगीमा भन्छु नि, जब एउटा नेपालीमा सिम्पल शब्द छ तर, साना साना शब्दहरूले बडो ठुलो अर्थ राख्छ। तर परिस्थिति मेरो अनुकूल छ, I mean मेरो प्रतिकूल छ, सरी मेरो विपरीत छ, परिस्थिति मेरो पक्षमा छैन, घटनाहरू मेरो पक्षमा छैन, हुनसक्छ कहिलेकाहीँ स्वास्थ्यहरू हाम्रो पक्षमा हुँदैन। म धेरै लामो समयदेखि स्वास्थ्यमा सङ्घर्ष गर्दै थिएँ।
याद गर्नु होला, मैले कुन शब्द चलाउँदैछु। सङ्घर्ष गर्दै थिएँ, परिस्थिति मेरो पक्षमा थिएन हजुर। तर म तपाईँलाई आज भन्छु, म प्रार्थना गरिरहन्थेँ, आज पनि प्रार्थना गरिरहन्छु अनि निरन्तर प्रार्थना गरिरहन्छु। किनभने प्रार्थना भनेको हाम्रो के हो? श्वास प्रश्वास हो, अक्सिजन हो भनेर हामीले बुझिसकेका छौँ। जब प्रार्थना गर्दैनौँ लाइन काटिन्छ हाम्रो अक्सिजनको, अनि त्यसो भए झन् हिरिक हिरिक घ्याप्याक घ्याप्याक है, झन् घिट घिट हुने, अनि हामी के पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आज बिहान तपाईँ प्रार्थना गर्ने व्यक्तिहरूलाई, हुन त रेकर्डिङमा सुन्नेलाई कतिलाई वाक्कै पनि लागिसक्यो होला, के सर प्रार्थनाकै बारेमा यो मान्छेले अरू जान्दैन कि, म नजानेको जस्तै भएको छु। मेरो नोट्स बुकहरू, नोटबुक पल्टायो भने हजारौँ नोट्सहरू चाहिँ सिकाउन सक्ने, तर मलाई लाग्छ अझै वर्षौँ म प्रार्थनाको बारेमा सिकाउँछु। किनकि हाम्रो नेपाली चर्च, हाम्रो मण्डलीहरू प्रोग्राम गर्नु जाँदा याद गर्नु होला, प्रोग्रामले इभन म त भन्छु गीत गाइले, वर्सिप टिमलाई जहिले पनि भन्छु, वर्सिप टिम तिम्रो गिटार बजाइले, दामी तालमा म्युजिक क्रिएट गराइले है, इभन भन्छु म वचन बोलाइले है, कुनै पनि किताब पढाइले, इभन म त भन्छु बाइबल पढाइले पनि प्रार्थनालाई सप्लिमेन्ट गर्दैन। प्रार्थना प्रार्थना नै हो। यसरी पनि बुझौँ न, बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, प्रार्थनाद्वारा हामी परमेश्वरसँग बोल्छौँ। त्यस कारणले गर्दाखेरि अघि प्रभुको दास प्रेरितहरूले के भने, हामी वचन र प्रार्थनाको सेवाकामा लागिबस्छौँ। यो दुईटा हाम्रो जीवनको एकदमै लाइफ लाइनहरू हो। यो बिना हाम्रो सबै कुरा ब्लक हुन्छ। म अस्तिको दिन बिहान मिरिकबाट सिलगढी भएर फर्कँदै थिएँ नि, बिहान होटलबाट म निस्केँ अनि म लगभग लगभग बाटोमा सुतिनँ गाडीमा, युजली म सुत्ने गर्छु तर आधी बाटोसम्म सुतिनँ म। अनि म कल्पना गर्दै आइराखेको थिएँ त्यो हाम्रो सिलगढीदेखि सिक्किम आउँदै गर्ने एउटै मात्रै नेसनल हाइवे लाइफ लाइन यस्तो जीर्ण अवस्थामा छ है, खाल्डा पो छैन कि पहिरो पो छैन कि। अनि मैले योपालि याद गर्दै थिएँ, आजभन्दा भनौँ न 30 वर्ष अगाडि, एक्ज्याक्टली 30 वर्ष 35 वर्ष अगाडि जब हाम्रो बाबासँग आमासँग हामी सिलगढी जान्थ्यौँ या नेपाल जान्थ्यौँ, त्यो बाटोमा जाँदै गर्दा गाडी त भेट्दै भेट्दैन, बल्ल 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 एउटा दुईटा फाट्ट फुट्ट गाडी भेट्यो भने अचम्म, रोड क्लियर हुन्थ्यो। अनि हामी ट्रकमा ओहोरदोहोर गर्थ्यौँ। बाबाले त्यति बेला गाडी पनि धेरै हुन्थेन पहिलो कुरा, अनि ट्रकमा ओहोरदोहोर गर्नु पर्थ्यो हामी, किनकि ट्रक छिट्टो टाइममा आउने जाने हुन्थ्यो। ट्रकले त्यति बेला सिलगढी गान्तोक दुईचोटि दिनमा ओहोरदोहोर गर्छ भन्थ्यो। अहिले एउटा ट्रकलाई गान्तोक आइपुग्नु 2 दिन लाग्छ। किनभने मैले अस्ति जेडीले ड्राइभ गर्दा म याद गरेको थिएँ, एभ्री सेकेन्डमा गाडी क्रस हुन्छ, मिनटमा होइन सेकेन्डमा, यति धेरै गाडी चाहिँ क्रस हुन्छ एभ्री गोलाइहरूमा, एभ्री मोडमा होइन। अनि मैले याद गर्दै थिएँ, त्यो एउटै मात्रै रोड हो वेस्ट बेङ्गल र सिक्किमलाई जोड्ने, अथवा भनौँ इन्डियालाई र सिक्किम स्टेटलाई जोड्ने एउटै मात्रै रोड हो। त्यसलाई लाइफ लाइन भनिन्छ, सिक्किमको लाइफ लाइन। न सिक्किममा एयरपोर्ट छ रेगुलर, न हेलिकप्टर रेगुलर, अनि त्यो पब्लिकले युज गर्नु सक्दैन। ट्रेन पनि अहिलेसम्म आइपुगेको छैन, अब एउटै मात्र ट्रेन सायद 27मा इनोगुरेट हुन्छ होला। तर जुन रोड छ लाइफ लाइन, यति साह्रो दयनीय अवस्था मैले सोच्दै थिएँ, सिक्किमको डेमोक्रेसी आएको 50 वर्ष भयो, भारतसँग जोडिएको 50 वर्ष भयो सिक्किम होइन। यो बिचमा कयौँ मुख्यमन्त्रीहरू फेरिए, अझै पनि छन्। अहिलेको वर्तमान सरकार नै 7 वर्ष भयो। त मलाई एउटा मनमा प्रश्न आइरहेको नि, यो रोडलाई एक्सटेन्ड गर्ने, यो रोडलाई बढाउने है। म मणिपुरतिर जान्छु, I mean Shillong जान्छु, मेघालय जान्छु, नागाल्यान्डहरू जान्छु। ओ my God, यस्तो गुवाहाटी है, यस्तो राम्रो 4 लेन बाटो छ। गुवाहाटीमा त म आफै ड्राइभ गरेको एकचोटि है, गुवाहाटीको बाटो जाँदै गर्दा गफ गर्दै थियौँ, केटाहरू बोलेर त 125 पुगिसकेको छ, थाहै छैन। 125 भनेको त अब यो त होइन, हाम्रो यताको बाटोको लागि त ड्रेडफुल स्पिड हो नि, तर 100 झर्सँगै बम हो, अबै गाडी त 125। अनि हामीले विदेशकोतिर 200 250 पनि ठुलो कुरो छैन, भनेको बाटो यति राम्रो छ, लाइफ लाइन ठिक छ, अनि हजारौँ ट्रकहरू कुद्छ, यति बिघ्न उनीहरूको त्यो इकोनोमी हेऱ्यो भने यस्तो स्ट्रङ छ क्या। वारेज मैले मेरो स्टेटलाई अस्ति भित्रबाट मन दुख्दै थियो मलाई, मतलब कुनै कुनै कुराको विरोध गरेको होइन मैले यहाँ, तर सक्थ्यो क्या 50 वर्षमा कमसेकम 4 लेनको यताबाट 2 यताबाट 2 कमसेकम टनेल खनेर भए पनि, तर लाइफ लाइन ठिक गरेन। आज म्याक्सिमम क्रिस्चियनको अवस्था पनि त्यही छ। सिक्किम सुन्दर छ, ब्युटिफुल छ। सिक्किममा वर्षमा लाखौँ टुरिस्ट आउने सम्भावना छ। यति ब्युटिफुल छ सिक्किम, नर्थ सिक्किम त झन् यति राम्रो छ होइन। सिक्किममा समुद्र बाहेक सबै त छ, तर मेन भित्र आउने के छैन, लाइफ लाइन ठिक छैन भने, बाटो ठिक छैन भने त्यो सबै कुरा सम्भव हुँदैन। त्यस कारणले गर्दा हाम्रो जिन्दगी राम्रो छ, तपाईँ गीत राम्रो गाउनुहुन्छ, तपाईँ बाजा राम्रो बजाउनुहुन्छ, तपाईँ वचन दामी बोल्नुहुन्छ, किताब पढ्नुहुन्छ, जान्नु भएको छ, बोल्नुहुन्छ, पटङटङ दामी छ, तर लाइफ लाइन ठिक छैन। What is life line? Prayer. Life line main चाहिँ लाइफ लाइनै ठिक छैन, पाइप लाइनै ठिक छैन भने हामी प्रभावशाली हुँदैन। यस कारणले गर्दा प्रभु येशूले आफ्नो मिनिस्ट्रीमा सबैभन्दा बढी प्राथमिकता नै प्रार्थनालाई दिनुभयो। मैले अस्ति पनि भने, प्रभु येशूले अरू केही पनि कुरा गर्न सिकाउनु भएन, गीत गाउन सिकाउनु भएन, वचन बोल्न सिकाउनु भएन, बाजा बजाउन सिकाउनु भएन, मान्छेलाई कसरी प्रभाव पार्न सिकाउनु भएन, एउटै कुरा सिकाउनु भयो, के गर्नु? प्रार्थना गर्न सिकाउनु भयो। यस कारणले गर्दा स्कुल अफ प्रेयर हामीसँग जुन प्रोग्राम छ है, यो 1 र 2 तारिक हामी दार्जिलिङ मिरिकमा, सरी कहाँ बिजनबारीमा हुन्छौँ, तर अगाडिका दिनहरूमा पनि हामी स्कुल अफ प्रेयरलाई अगाडि बढाउँछौँ, किनभने प्रेयरको बारेमा सिक्न जरुरी छ। र अझै पनि हामी के प्रार्थना गर्छौँ पहिलोचोटि भन्दा प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा प्रार्थना गर्न नदिने बाधाहरू मलाई देखाइदिनुहोस्। अनि याद गर्नु होला, ती बाधाहरू गुड कुराहरू हो, पाप होइन, राम्रो कुराहरू हो हेर्दै गर्दा। तर म भन्छु गुड कुरामा इन्भल्भ हुनु राम्रो हो, तर प्रार्थना गर्ने चाहिँ गुड कुरा होइन, प्रार्थना गर्ने चाहिँ राइट कुरा हो। सो हामी गुडलाई छान्ने कि राइटलाई छान्ने, हाम्रो चोइस। प्रभुसँग भन्नुहोस्, प्रभु म मेरो बाधाहरूलाई जित्न चाहन्छु। Let us pray.